दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
विदेशमा आफ्नो कर्मशैलीलाई अँगाल्दै सामाजिक कार्यहरूमा अग्रसर बनेका इन्डियन गोर्खाज कम्पनी इजरायलका सदस्य सदस्यले विगत दिनहरूमा बिरामीहरूलाई धेरै नै सहयोग पुर्याइरहेका छन्। विदेशमा रहेर पनि उक्त टोलीका सदस्य सदस्यवर्गले समाजमा एउटा अतुलनीय तथा प्रशंसनीय कार्य गरिरहेका छन्, जुन कार्यले दयनीय अवस्थामा रहेका मानिसहरूलाई एउटा ऊर्जासँगै नौलो जीवन प्राप्त भइसकेको छ। यति मात्र होइन, संगठनले इजरायलमा पनि यस्ता सामाजिक कार्यहरूसँगै कतिपय गैरकानुनी कार्य गर्ने विरुद्ध पनि आवाज उठाउने कार्य गर्दै आइरहेका छन्। यसै सन्दर्भमा इन्डियन गोर्खाज कम्पनी इजरायल युवा झुण्डका कोअर्डिनेटर छोगेल शेर्पाले अधिक जानकारी दिएका छन्।
Indian Gorkha Company of Israel कोबाट जति पनि हाम्रो गोर्खा जातिहरू हुनुहुन्छ विश्वमा, उहाँहरूलाई मेरो हृदयबाट जय गोर्खा अनि नमस्ते। सो फर्स्ट अफ अल म जति पनि हाम्रो हिलको च्यानलहरू हुनुहुन्छ, जस्तो कि हाम्रो एसके लाइभ, हिमालयन दर्पण अनि अझै पनि धेरै भिन्नता च्यानलहरू हुनुहुन्छ, उहाँहरूको च्यानलबाट या उहाँहरूको न्युज पेपरको थ्रुबाट जस्तो हाम्रो कामहरूलाई प्रचार गरिदिनुहुन्छ, त्यसको लागि म धेरै धेरै धन्यवाद। किनभने तपाईँहरूले नै गर्दाखेरि त्यो भित्रबाट हाम्रो एउटा हामी भित्रबाटै नै मोटिभेट हुन्छु, अरू योभन्दा पनि धेरै धेरै राम्रो कामहरू हामीलाई गर्नु मन लाग्छ होइन। अनि तपाईँहरूले यसरी प्रचार गर्दा हाम्रो संस्थासित इन्डियन गोर्खा कम्पनी अफ इजरायलसित धेरै मान्छेहरू जोडिसकेको छन् होइन। किनभने तपाईँहरूले यसरी प्रचार गरिदिँदा मान्छेले जस्तो हाम्रोमा एउटा सोसल वर्क गर्ने इच्छा जाग्यो भने तपाईँहरूको प्रचारले गर्दा अझै धेरै मान्छेहरूको इच्छाहरू यसरी जागेर हाम्रोमा आएर हामीलाई सहयोग गर्छ होइन। सो जति पनि च्यानलहरू छ जसरी हामीलाई तपाईँहरूले पेपरको थ्रु या च्यानलको थ्रुबाट तपाईँहरूले जस्तो प्रचार गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म यो सोसल वर्कमा चाहिँ कसरी जोड्यो भन्दा आइजिसिआईमा चाहिँ जब म इजरायल आउनु लागि प्रोसेसमा थिएँ, तब अभियसली म एउटा नयाँ जग्गामा आउँदाखेरि त म आफ्नो कस्तो छ के छ म एउटा रिसर्च त गर्छु होइन। अनि रिसर्च भन्दा पनि के गरेँ भन्दाखेरि मैले अब यहाँ आएपछि चाहिँ मैले कसको सहयोग पाउँछु होला होइन, किनभने दुख बिमारको केही भन्नु सक्दैन, जहिले पनि मान्छे हामी मान्छेलाई जे पनि आइपर्नु सक्छ होइन। त्यस्तोहरू परिहाल्यो भने चाहिँ हाम्रो लागि को छ भनेर खोज्दा खोज्दा मैले आइजिसिआई पाएँ होइन। आइजिसीको बारेमा रिसर्च गरेँ, उहाँहरूको कामहरू जस्तो मैले तरिकाले देखेँ होइन, मलाई एकदमै खुसी लाग्यो होइन। अनि उहाँहरूकै बारेमा जस्तो मैले नरेन्द्र दादालाई कन्ट्याक्ट त गर्नु खोजिनँ जब म उता थिएँ, तर जब म यहाँ आएँ 2018को डिसेम्बरमा जब म यहाँ आएँ तब आएर मैले नरेन्द्र दादासित कन्ट्याक्ट गरेँ होइन। त्यसको आफ्टर 2-3 मन्थ्स हामीले एउटा युथको पनि एउटा ब्रान्च बनाउँ दादा भनेर भने, दादा उसमा सहयोग, उहाँ दादा पनि राजी हुनुभयो यो चिजको लागि। अनि यसरी नै हामीले युथको एउटा युथ फर्म गरेँ होइन। अनि यसरी नै हामीले वुमेन विङ्स फर्म गरेँ होइन। अनि यसरी नै हामीले धेरै धेरै राम्रो कामहरू गर्दै गएँ।
कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत भालुखोप चमडा गोदाम निवासी एमडी अनवर अनि सोलिया खातुमका 10 वर्षीय बालक मोहम्मद अल्लाह रखालाई नजिकैको झोडाले बगाएको छ। बुधबार साँझ 5 बजेतिर नजिकैको झोडाले बालकलाई बगाएपछि अहिलेसम्म निखोज रहेका छन्। हिजो साँझ परेको अत्याधिक वर्षाको कारण उक्त बालकलाई बगाएपछि गाउँलेहरूले खोजी कार्य जारी राखे तापनि अहिलेसम्म बालकको पत्तो लाग्न सकेको छैन। परिवार पक्ष अनि गाउँवासीहरू आज बिहानैदेखि निखोज बालकको खोजी कार्यमा जुटेका छन्। साथै जिल्ला प्रशासनको तर्फबाट सिभिल डिफेन्सका टिमहरू पनि रेस्क्यु कार्यमा जुटिसकेका छन्।
चोप्ली नानी आएको थियो तपाईँको माथि घरदेखि आएको थियो, यहाँ चोप्ली झरेको थियो, चोप्ली खोज्नुको लागि आयो, पानीले बगाएर बगाएर जाँदै थियो, त्यो चोप्ली पक्र्नु गयो भने नानीले बगाएर गयो।
नै पसेर माथिदेखि तलसम्म नै हामीले चेक पनि गऱ्यौँ र बेलुका नभेट्दाखेरि एकदमै कुहिरो लागेको, अँध्यारो र पनि कोसिसै गऱ्यो, किनभने जग्गा जग्गामा यति विघ्न त्यो मैलाको थुप्रो छ, स्पेसली प्लास्टिकहरू लगेर जमिएको छ। अब त्यो भित्र पनि हुनसक्छ, किनभने राति अब त्यो सबै खोतलेर हेर्ने हाम्रोमा कुनै साधनै थिएन। र अहिले बिहान पनि फेरि एक राउन्ड चाहिँ हामीले बिहान लगायौँ, भाइ बहिनीहरूले बिचराहरूले खोज्यो, तलैसम्म नै खोज्यो र अहिलेसम्म चाहिँ अब पाएको छैन। र अब दिउँसो फेरि 9 बजेको बादमा चाहिँ ग्रुपमा हामी डिभाइड भइवरी तल मल्लीसम्म नै खोज्ने चाहिँ अब यसो यहाँको समाजहरू सबै मिलेर चाहिँ सल्लाह चाहिँ मिलाएको छौँ।
हजुर। यहाँ एउटा दिदीले देख्नु भएछ।
हजुर।
देख्दाखेरि चाहिँ अन्त यहाँ पुगेको थियो, हामी यहाँ हेर्दा यहाँ थियो हामी चाहिँ।
हजुर।
अनि हामी चाहिँ ड्रम नभएर तल गयो, हामी त्यहाँ देख्यो तल हुँदै गयो, उता ल्याएको हामी तान्नु सक्थ्यौँ बाङ्गेर, उता लगेको भित्रबाट हामी उतापट्टि थियो। अनि दुईजना हामी नन स्टप गऱ्यो। त्यो पानी चाहिँ यो पुलमा पनि नाघेर गएको थियो कि, अनि हामी पुल नाघेर तल लास्ट तल त्यो यस्तै वालको मुनि गएर तलसम्म म चाहिँ रुखमा झुन्डेर खुट्टा लगाएँ, त्यो अब आउँछ भनेर। त्यहाँदेखि रुखै लाग्ला जस्तो भयो। त्यही चाहिँ हामी फर्केर आयो, पुरा पानी आयो, त्यही चाहिँ आएर यहाँ हल्ला गरेको हामी। पानी चाहिँ हेर्नु, अब यहाँ पानी पाकातिर आएको थियो, सोध्नु न पानी चाहिँ माथि डम्मै पानी थियो, हामी गएको भए हामीलाई लाने स्थिति।
त्यहाँदेखि फेरि म आफ्नो नानी हेर्दै अन्त पानीले गर्दा पुरा पानी आउँदाखेरि चाहिँ बाहिर निस्किनु पनि पाएन हो। त्यहाँदेखि चाहिँ एकछिनमा सुनेको नानी छैन भनेर।
हजुर।
कुद्दै कुद्दै हेरेको छैन रहेछ। त्यो चाहिँ फर्स्ट पानीमा चाहिँ राम्रै थियो त्यो नानीहरू, मैले बोलाएर ल्याएँ। सेकेन्डमा फेरि कति बेला कुदेछ, चप्पल बग्यो भनेर हो, चप्पल बग्यो, त्यति चाहिँ सुनेको मैले।
यहाँ छोड्दा अलिक प्रब्लम हुन्छ। अन्त अहिले सानो गाडीमा हामी सर्च गर्छौँ, त्यहाँदेखि के के चाहिँ इक्विपमेन्ट्सहरू चाहिन्छ र के के चाहिन्छ त्यो गाडी ठुलो गाडी लिएर आउँदैछ पछाडिबाट। अहिले चाहिँ हामी जस्ट सर्च अपरेसन के के छ बाटोको कन्डिसनहरू हेरेर त्यहाँदेखि जान्छ। सेकेन्ड ठुलो गाडी आउँदैछ रेस्क्यु भ्यान।
माथि कहाँदेखि बगाएको होइन, अब यो झोडा कहाँदेखि कहाँसम्म जान्छ होइन, त्यसको लागि हामीले यहाँ हाम्रै सिभिडिएसकै एकजना लोकल छ कि उसलाई पनि बोलाइरहेको छौँ।
हजुर। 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 हजुर हजुर।
उसले पनि हामीलाई गाइड गर्छ, किन हामी त यहाँको होइन हो, हामी त फेरि माथि बजारको कि, त्यसले गर्दा त्यति हामी बाटो चिन्दैन, कम्ती चिन्छ।
हजुर। ए हजुर। हजुर। हजुर।
त्यही कुरो त अब
अब हामीले हेर्छ तपाईँको, हेरेपछि चाहिँ हामीले के के चाहिन्छ सामान त्यो पछि हाम्रो अफिसबाट गएर
हजुर। हजुर।
अहिले हामी यसको जोग्राफिकल स्ट्रक्चर कस्तो छ, त्यो
हामी सामान ल्याउँछ। अहिले त हामी जस्ट उयो मात्रै गर्नु आएको।
हजुर।
ओह्रालो छ होइन, त्यसको लास्ट पोइन्ट कहाँ भेटिन्छ, त्यो मिट कहाँ गर्छ लास्ट पोइन्ट, त्योहरू सबै बुझेर त्यहाँदेखि बादमा हामीले अब त्यसको त्यही
हजुर। ओके। हजुर।
अर्को रिस्क धेरै ठुलो छ।
तरिकाले चाहिँ हामीले अपरेसन यो सर्च एन्ड रेस्क्युलाई हामीले प्रोसेसमा हाल्छौँ।
ओके।
अन्त हाम्रो DM madam, ADM sir, ADMG सरहरूकोबाट एनडिआरएफसँग कन्ट्याक्ट गर्नुभएको छ अरे सरहरूले, हाम्रो डिजास्टरको ओसीहरूले।
हजुर। ओके।
त्यो भएर चाहिँ त्यहाँदेखि हामीले अलिकति यहाँ उयो गर्दै उनीहरूलाई पनि ब्रिफिङ गरेर पछाडि अब फेरि एनडिआरएफहरूको सहायता चाहियो भने चाहिँ उनीहरूलाई पनि ल्याउँछ।
ओके।
जनआन्दोलन पार्टीको मिरिक महकुमा संयोजक रोदन छेत्रीले वर्ष 2019 अनि 20 को बोनस 20% दरले श्रमिक वर्गलाई प्रदान गर्नुपर्ने माग गरेका छन्। मिरिकमा सञ्चार माध्यमसित कुराकानी गर्दै वर्ष 2019 अनि 20 मा मालिक वर्गलाई पहाडका चिया बगानहरूले पर्याप्त मुनाफा दिएका छन्। बिना कुनै रोकावट मालिक पक्षले बितेको वर्षहरूको हरियो चियापत्तीको राम्रो लाभ कमाएका छन्। यसर्थ यस वर्ष कुनै नाटकबाजी नगरी 20% दरले बोनस प्रदान गर्नुपर्छ भन्ने उनको माग रहेको छ। तिनले मालिक पक्षलाई अपिल गर्दै विगत वर्ष जस्तै इन्स्टलमेन्टमा बोनस स्वीकार नगरिने बताउँदै 20% बोनस प्राप्तिको निम्ति प्रत्येक चिया बगानका श्रमिक वर्ग एकजुट हुन पर्ने आवश्यकतामाथि जोड दिएका छन्।
हाम्रो भनाइ के छ भने बोनस त सालै पछि 20%ले दिँदै आएको हो र योपालि पनि 20%ले बोनस दिएको हुनुपर्छ। मालिक पक्षलाई हाम्रो यो अपिल छ। अपिल सँगसँगै सम्पूर्ण के अरे पोहोर परार पोहोरको जस्तो त्यो इन्स्टलमेन्टमा कुनै के कुनै के त्यो नाटकबाजी योपालि बेसी नहोस्, किनभने कोरोनाको जुन चाहिँ पनि एउटा कोरोना काल आयो, तर त्यसले त यो बोनस 19-20 को बोनस हो। अप्रेलदेखि लकडाउनको जुन चाहिँ कुरा भएको थियो त्यसमा 4-5 दिन कति दिन परेको छ, त्यसले गर्दा यो अहिलेको बोनस छैन, यो अगाडि सालको बोनस भएकोले गर्दाखेरि हामीलाई एकदमै 20%ले हामीलाई बोनस दिएको हुनुपर्छ। त्यसै पनि चियाबारीको अवस्था त रुग्ण भएर जाँदैछ भन्दै हामी जनआन्दोलन पार्टीको पक्षमा, सायद ट्रेड युनियनको पक्षमा सम्पूर्ण चियाका बारीका श्रमिक सङ्गठन साथीहरूलाई एकबद्ध भएर हाम्रो चियाबारीको जति पनि खटी खाने आमा बाबु दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकबद्ध भएर 20%मा चाहिँ अडिग बस्नुपर्छ भन्ने हाम्रो चाहना छ।
लकडाउनको समयमा दार्जिलिङ पहाडको चिया बगानमा काम गर्ने श्रमिक वर्गको निम्ति विभिन्न सहुलियत जस्तै दैनिक हाजिरा, रासन पानी तथा अन्य सहुलियत मालिक पक्षले काट्नु पाउँदैन भनी राज्य सरकार अनि केन्द्र सरकारले अध्यादेश जारी गरे पनि श्रमिक वर्गले ती सहुलियतहरू आजसम्म पाउन नसकेको दावी जनआन्दोलन पार्टीको श्रमिक संगठनले गरेको छ। जापको श्रमिक संगठन दार्जिलिङ जिल्ला चिया सिन्कोना जन श्रमिक संगठनका दार्जिलिङ जिल्ला समिति अध्यक्ष आरसी गिरीले प्रथम लकडाउनको समयमा 18 दिन चिया बगान पनि लकडाउनमा परेको साथै 5 महिना टेके पनि आजसम्म ती 18 दिनको सहुलियत मालिक पक्षले मजदुर वर्गलाई प्रदान नगर्नु मालिक पक्षको लापरवाही स्पष्ट देखिएको आरोप लगाएका छन्। गिरीले केन्द्र अनि राज्य सरकारले मालिक पक्षलाई दबाव दिनुपर्ने बताउँदै चिया बगानमा खटिखाने भुक्तभोगी चिया मजदुरहरूको अवस्था लकडाउनको 5 महिनाको अवधिमा अझ शोचनीय बनेको कारण श्रमिक वर्गको निम्ति जीटीएले राहत कोष तयार गरी संग्रह गरेको 2.5 करोड रुपियाँ श्रमिक वर्गलाई प्रदान गरियोस् वा नगरियोस् जापलाई फरक नपर्ने बताएका छन्। तर ती राहत कोष भन्दा ठूलो श्रमिक वर्गले पाउनुपर्ने 18 दिनको सहुलियत भने केन्द्र राज्य सरकारले मालिक पक्षबाट झिकाएर चाँडोभन्दा चाँडो प्रदान गर्ने माग गरेका छन्।
यो लकडाउन सुरु भएपछि एउटा हुनु अगाडि जुन चाहिँ लकडाउनको पिरियडमा केन्द्र सरकार अनि राज्य सरकार दुवै पक्षले नै चिया कमानमा काम गर्ने सम्पूर्ण श्रमिक वर्गलाई चाहिँ त्यो लकडाउन पिरियडको कुनै पनि प्रकारको एउटा सहुलियत, हाजिरा, वेजेस भयो, त्यहाँदेखि रासन भयो, हेन तेन यतार उतार सबै पाउने कुरोहरू चाहिँ एउटा मालिकले काट्नु पाउँदैन भन्ने जुन प्रकारको एउटा नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसनको आधारमा आज यतिको दिन लकडाउन चलेर गइरहेको समयमा पनि यो कुरो पाउन सकेको छैन। र हाम्रो तर्फबाट, हाम्रो जनआन्दोलन पार्टीको ट्रेड युनियनको तर्फबाट राज्य सरकार र केन्द्र सरकार अनि मालिक पक्षलाई जुन यो लकडाउन पिरियडको 18 दिन, अब हाम्रो हिलमा म्याक्सिमम् 18 दिनको एउटा लकडाउन भयो, त्यसपछि सामान्य रूपमै एउटा चलेर आयो भनौँ चिया बगान। र त्यो जुन चाहिँ 18 दिनको एउटा मोटामोटी एउटा 18 दिनको एउटा जुन चाहिँ एब्सेन्स छ, हाम्रो लकडाउनमा हामी बसेको एब्सेन्स छ चिया कमानमा, त्यसको चाहिँ हामीलाई चाँडै यो यसको वेजेसहरू चाहिँ मालिक पक्ष, सरकार पक्ष अनि ले चाहिँ हामीलाई दिएको हुनुपर्छ। अनि यदि मालिकले आजसम्म त्यो किन दिँदैन, त्यो सरकार, केन्द्र सरकार र राज्य सरकारले मालिकलाई दबाब दिएको हुनुपर्छ र त्यो हामीले पाएको हुनुपर्छ। साथै जुन हामीलाई यो जिटिएले जुन प्रकारको एउटा जिटिएको फन्डमा पनि हाम्रो एउटा कुनै प्रकारको यस्तो प्रकारको प्रावधान छ चिया बगानप्रति, यो जुन चाहिँ लकडाउन पिरियडको कुनै कुनै प्रकारको प्रावधानहरू पाइएको छ भने त्यो सुविधाहरू हाम्रोले पनि पाउनुपर्छ, चिया कमानवासीले पाउनुपर्छ, त्यो दिएको हुनुपर्छ। तर जुन एउटा यो एउटा चिया श्रमिकहरूलाई लकडाउन पिरियडको विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्ति विशेषहरूबाट उठाएर जुन चाहिँ यो एउटा 2.5 करोड रुपियाँ कुरा आउँदैछ सुन्नुमा, त्यो 2.5 करोड रुपियाँ चाहिँ जुन चाहिँ छ त्यो जिटिएको गोजमुमो अनि त्यसको भातृ सङ्गठन डिडिपिएलयुले चाहिँ जुन चाहिँ प्रकारले यसरी बाँड्छौँ भनेर एउटा जुन चाहिँ प्रकारको एउटा श्रमिकहरूलाई एउटा दिएको छ, एउटा वचन दिएको छ, त्यो भन्दा ठुलो महत्त्व त्यसलाई हामी उनीहरूले बाँडोस् या नबाँडोस् हामीलाई केही महत्त्व छैन। तर जुन सरकारले दिन्छु भनेको कुरो आज उनीहरूको दल, उनीहरू एउटा सत्ता पक्षमा बसेर एउटा सत्तामा छ, उहाँहरूले चाहिँ यो कुरोलाई पहल गर्नुपर्छ चाँडोभन्दा चाँडो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोसियल साइन्सेस। सिक्किम, जिटिए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
बुधबार कालेबुङको 34 नम्बर समष्टिमा टीएमसी पार्टीको कार्यालय उद्घाटन गरिएको थियो। राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट कार्यालयको उद्घाटन गरिएको छ। यसका साथै होम्स ब्लकलाई लिएर सभा पनि सम्पन्न गरिएको थियो। उक्त सभा विमल खवासको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा सांसद शान्ता छेत्री लगायत कालेबुङ एसेम्ब्लीको कोअर्डिनेटर सुमन गुरुङ, नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, पार्षद अफिस अहमद, कामी विकास बोर्ड चेयरम्यान केबी बराइली, मगर बोर्ड चेयरम्यान नवीन थापा मगर, छुदेन सिमिक, सुमित छेत्री, रिन्जी भोटिया लगायत अन्यको विशेष उपस्थिति रहेको थियो। सभामा विनय खेमा मोर्चाका 25 जना कार्यकर्ताले मोर्चा त्यागेर टीएमसीमा सामेल भएको छ। सुरज बागदासद्वारा सञ्चालित कार्यक्रममा पार्टीको भावी कार्य प्रणालीबारे चर्चा गरिएको थियो।
र म तपाईँलाई ग्यारेन्टी पनि दिन्छु यो कुरो भएर जान्छ। तर यसको लागि चाहिँ तपाईँहरूको पनि जरुरत छ हामीलाई। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले हमा हैँसे लगाउनुहोस्, यो कुरोलाई पक्का पनि गुरुआमाले पार लगाउनेछ। यो आजको दिनमा म तपाईँहरूलाई भनिदिएर जाँदैछु है। र यसको लागि हामी मात्रै होइन, तपाईँहरू पनि लागि पर्नुपर्छ, साथ चाहिँ दिनुपर्छ तपाईँहरूले। र यति अब अरू कुरो के भन्छु भने हाम्रो एउटा समाजकोहरू पनि थुप्रैजना आउनु भएको छ है, उहाँलाई एउटा निवेदन गर्न चाहन्छु कि हाम्रो होइन अहिले एउटा स्किम, एउटा पोलिसी एउटा युथको भइरहेको छ युवा शक्ति भनेर। र त्यो युवा शक्तिमा तपाईँको के छ भने हामीले भोलिन्टियरहरू 50 जना 60 जना एकजना मान्छेले चाहिँ त्यो प्रकारले भोलिन्टियर कलेक्सन भएको छ। र त्यो भोलिन्टियरले अब चाहिँ के गर्नु पर्दैछ, एउटा भोलिन्टियरले 10वटा फ्यामिली जुन चाहिँ अलिक गरिब दुखी जसको त्यस्तो अवस्था छ त्यो फ्यामिलीलाई एडप्ट गर्नुपर्नेछ। र एडप्ट गर्नुको लागि त्यसको लागि रेजिस्ट्रेसन पनि गर्नुपर्छ।
जगेडा कुनै पनि यो लेफ्ट फ्रन्टको सरकारले गरेको थिएन। तर तृणमूलको सरकार आएपछि हाम्रो 16वटा जातिलाई अलग अलग बोर्ड बनाएर ती जातिको आफ्नै भाषा, अब मगरको पनि त आफ्नो भाषा छ, भुजेलको पनि त आफ्नो भाषा छ, भुजेलको त स्क्रिप्ट पनि बनिसकेको छ, मगरको पनि सायद बनेको छन् होला। त्यस्तै गरेर नेवारको भयो, तामाङको भयो, लेप्चाको, हेर्नुहोस् त लेप्चा डेभलपमेन्ट बोर्डले कत्रो डेभलप गरेको छ, आज स्कुलहरू चलाइरहेको छ, आफ्नो भाषामा स्कुल खोलिरहेको छ। र यस्तो प्रकारको सुविधा कसले दियो त? राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको हो। तपाईँलाई थाहा छ त कतिचोटि उहाँ आउनुहुन्छ, हामी पनि आउँछौँ। र यस्तो प्रकारले हेर्नुहोस् अब यो कालिम्पोङमा धेरै कामहरू उहाँले दिन गर्नुभएको छ। आज हेर्नुहोस् त पेदुङ जस्तो जग्गामा गभर्मेन्ट कलेज बनेको छ, कसले दियो त? राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको छ। आज गोरुबथानमा कलेज भएको छ, गभर्मेन्ट कलेज भएको छ, त्यतिको 34 वर्षमा दिएको थिएन, तर ममता ब्यानर्जी आए पश्चात हामीले यहाँ धेरै कुरो पाएको छौँ। यहाँनिर आइटीको हब सेन्टर छ, तपाईँले हेर्नुहोस्, हामीले नै उद्बोधन गरेको। त्यस्तै गरेर पोलिटेक्निक कलेज छ। यस्तो धेरै प्रकारले हामीलाई हाम्रो पहाडलाई माया गर्नुभएको छ। र यसै कारणले मैले देखेँ कि उहाँले यति प्रकारले माया गर्नुहुँदैछ।
बुधबार राति रङ्गीत नदीको जलस्तर अचानक वृद्धि भएको हुनाले नदी नजिक बसोबास गरेका बासिन्दाहरू त्रसित बनेका छन्। धेरैजसो मानिसहरू घर छाडेर बाहिर निस्केका थिए। यसरी नदीको जलस्तर वृद्धि हुनाले लेक्सेपवासीको सातो उडेको साथै रातभरि जागै बस्नु परेको बताएका छन्। खोला उर्लेर रङ्गीत नदी परिसरमा रहेको किरातेश्वर शिवालय मन्दिरलाई पनि व्यापक क्षति पुर्याएको छ।
यसरी नै राम लक्ष्मण झोला मन्दिर तर्ने पुल पनि पहिरोले तर्न नसक्ने अवस्थामा पुर्याएको छ। रैसी बजार, रोथक, पिपले, बैगुने, सिप्सु, सिकिप सँगसँगै रङ्गीत छेउछाउमा बसोबास गर्ने मानिसहरूलाई रङ्गीत नदीले निकै त्रासित बनाएको छ। कतिपय ठाउँका मानिसहरूलाई राति नै पुलिसले सुरक्षित स्थानमा लगेर राखेको समाचार प्राप्त भएको छ।
माथिको त्यो वाल लडायो, त्यहाँबाट घट्यो, त्यहाँबाट फेरि एकछिनमा बढेर चाहिँ माथिबाट आएर फेरि कृष्णमा पठ्यो, फेरि घट्यो, यस्तो गऱ्यो, फेरि बढेर आयो, यसो गरेर थुप्रैपल्ट बढ्दै घट्दै गऱ्यो। चारपल्ट चाहिँ मानि चार पाँचपल्ट जस्तो पुरा खतरा खतरा आयो। अनि बिहान पख जब 4 बजीतिर चाहिँ एकदमै डरलाग्दो आएको हो यहाँनिर।
राति 9:30 देखि उता बढेको पानीले, ड्यामको पानीले बढेर राति लाइन पनि सर्ट भएर गयो, अन्धारोमा केही देखिएन। त्यहाँदेखि राति 12 बजी एकपट्टि आयो, रातिको 12 बजी त्यसरी आएर 1-2 बजीसम्म त्यसो भयो। त्यहाँ फेरि घटेर 4 बजी राति चाहिँ एकदम माथि घरको मुनिसम्म आएर वाल पड्काएर घर पनि डेलिकेट भइरहेको छ। आएर सबैले हेर्नु भएको छ, देख्नु भएको छ है। अब त्यही त, यही यसो भन्दै सरकारमाथि यही के भन्नु, हेरेर विचार गरेर केही गरिदिनुहोस् भन्ने।
बुधबार बेलुकी अचानक परेको भारी वर्षाको कारण कालेबुङको विभिन्न ठाउँहरूमा धेरै क्षयक्षति भएको छ। बुधबार राति कहीँ नालीमा भन्दा अधिक पानी सडकमा कुदिरहेको देखिएको थियो, जुन पानी नालीमा बग्न नसकेर 3 नम्बर वार्डको आरसी मन्त्री रोडका धेरै दोकानहरूमा पसेको थियो, जसको कारण धेरै सामग्रीहरू नष्ट भएको थियो। यसरी नै राति 12 नम्बर वार्ड स्थित बागधारा छेउ रुख लडेको कारण क्षेत्रको पानी ट्याङ्की, गेट लगायत मानिसहरू बस्ने ठाउँहरू क्षतिग्रस्त भएको छ। उक्त क्षेत्रको आज वार्ड पार्षद असिम अहमदले निरीक्षण पनि गरेका छन्। उनले नगरपालिकाको तर्फबाट भत्किएको ट्याङ्की तथा अन्य वस्तुहरूको मर्मतीको निम्ति नगर अध्यक्षलाई अपिल गरिने बताएका छन्। पश्चिम सिक्किम स्थित मंगलाबारेका सचेत अनि सर्जक युवावर्गले बुधबार मंगलाबारे बजार परिसर, प्राथमिक स्वास्थ्य केन्द्र, ब्याङ्क, दोकान, खण्ड प्रशासन केन्द्र अनि ग्राम पञ्चायत एकाइ साथै प्रहरी चौकी परिसरमा सेनिटाइज गरिएको छ। उक्त युवाहरूले आफ्नो पक्षबाट मंगलाबारे प्रहरी चौकीलाई 25वटा मास्क पनि प्रदान गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।